आवश्यकता आवश्यकता आवश्यकता, एउटा नवकन्याको आवश्यकता। दुला उहाँ नै हो। हाइट भनेको 5 फुट 6 इन्च।
विगतको सरकार र यहाँको स्थानीय सरकारले चाहिँ केही पनि पहल नगरेको हुनाले चाहिँ यो जनताले चाहिँ दुःख पाएको हो। अब चाहिँ सुदृढीकरण हुन्छ, सुधार हुन्छ।
यत्रै यो बाटो नेपाल आर्मीको हेलिकप्टरद्वारा चाहिँ के छ मेरो घोप्टे दाजुभाइ दिदीबहिनीहरू, welcome back to my next vlog. अनि आज चाहिँ नयाँ दिन, नयाँ सुरुवात, नयाँ जोस, नयाँ जागर। आज कहाँ छ त तपाईँहरूको इलामे भाइ भन्नुहुन्छ भने आज चाहिँ म चाहिँ दिलासैनी 3तिर छु। कसकोमा भन्नुहुन्छ भने भेनाहरूकोमा। हिजो बेलुका हामी चाहिँ साला भेना अनि दाइ भाइ, हाम्रो दाइ उतै हुनुहुन्छ। के छ मेरो दाइ, गुड मर्निङ। ठिक छ है दाइ। दाइकोमा चाहिँ के गरेको थियौँ त भन्दाखेरि म चाहिँ घुम्न आएको थिएँ। यस्तो दामी छ मेरो परिवार है। यहाँको यो ठाउँ यति राम्रो छ, यस्तो बवाल छ नि, दिल नदिया होइन, यहाँ त दिलले लिया छ। हेर्दैछौँ यो ठाउँ कस्तो छ, के के छ। आज म तपाईँहरूलाई यो ठाउँ एक्सप्लोर गर्ने नै छु। Okay, keep loving, keep watching. अनि एउटा कुरा भन्नै बिर्सेछु, don't forget to like, comment, share and subscribe my YouTube channel for this kind of more video. मेरो फ्यामिली, अहिले चाहिँ म कहाँ जाँदैछु त भन्दाखेरि भेनाहरूको घर जाँदैछु। ठ्याक्कै घर नजिक आइपुगिसकेँ, म यसै घुमेर जाँदैछु। यो चाहिँ भेनाहरूको घर। म चाहिँ दाईहरूकोमा बेलुका बसेको थिएँ, आराम गरेँ। यहाँ माथि पर्छ दाईहरूको घर चाहिँ। अहिले चाहिँ अनि म के गर्दैछु त भन्दाखेरि ठ्याक्कसँगले भेनाहरूकोमा जाँदैछु है। चाहिँ अहिले कहाँ आइपुगेँ त भन्दाखेरि भेनाहरूकोमा आइपुगेँ है। यस्तो धेरै गाईबस्तु पाल्नु भएको छ भेनाहरूले। को मान्छे रहेछ हौ सानो मान्छे? हाम्रो भान्जी। भान्जी खै हाई गरिदिनु न त यता हेरेर हजुरले छिटो। चाहिँ अझै सुतिराख्नु भएको रहेछ है। भेना उठ्नु भएको छैन क्या हो दिदी? भेना उठ्नु भएको छैन क्या हो?
उठिनु भएको छैन बस्नु।
के छ भान्जी हजुरको खबर? ठिक छ कि नै भन्नु न छिटो, के छ हजुरको खबर? भान्जी र म चाहिँ के गर्छौँ त भन्दाखेरि हामी टिकटक बनाउँछौँ, हो कि नै? नबनाउने हजुरले?
बनाइदिनु भन्नु।
उहाँहरूले चाहिँ अब चरणको लागि बाख्रा निकालिसक्नुभयो यसरी। सालो भेना चाहिँ के गर्दैछौँ, उँभो जाँदैछौँ। के छ मेरो भेना हजुर?
एकदम ठिक छ साला, एकदम ठिक छ। गोठालो लागिरहेछ, माथितिर जाऊँ, यसो गोठालो हेर्नु पऱ्यो। घर आएको बेलामा सहयोग चाहिँ गर्नु पऱ्यो अलि।
पर होइन, सुन्नु भएन। यसो एकछिन कति बेर चराउनुहुन्छ
छोड्नु भएन। एकछिन 1-2 घन्टा यस्तै।
यो बाख्राहरूलाई? अझै पछाडि पनि छन् होइन?
आउँदैछन्।
यिनीहरूलाई चाहिँ 1-2 घन्टा के गर्ने अरे भन्दाखेरि चराउने। माथि होला होइन, ऊ माथि।
माथि जङ्गल थियो पुरै, त्यो बुढाभारी पनि आउँदैछन् यता।
मसिनो भान्जी जस्तै अरू नानीहरू पनि आउँदै हुनुहुन्छ पछाडि। सो मैले चाहिँ अहिले के गरिसकेँ भन्नुहुन्छ भने बिहानको खाना खाइसकेँ है। अनि मलाई यो ठाउँको सबैभन्दा राम्रो लाग्ने कुरा चाहिँ के भन्दाखेरि बिहान यो ठाउँमा कसैले पनि खाना खानुहुन्न क्या, कसैले पनि। हामी भाते चाहिँ पूर्वेली नै हो कि, बिहान नि खाना चाहिने, बेलुका नि खाना चाहिने। तर आज मेरो पनि के भयो भन्दाखेरि फरक दिन भयो भनौँ न। लाइक यहाँ के गर्नुभयो भन्दाखेरि दिदीहरूले रोटी बनाउनु भएको छ, मुवाजुहरूले रोटी बनाउनु भएको छ। अनि मैले चाहिँ रोटी तरकारी त यस्तो मजाले खाएँ नि। तर यहाँको रोटी यस्तो मिठो, यस्तो बवाल है, घिउमा बनाउनु हुँदो रहेछ क्या होइन।
यस्तो मजाले फेरि त्यो यति मोटो मोटो रोटी नि, त्यो मैले चाहिँ लगभग एउटा सिङ्गल रोटीको 50% भन्दा पनि अझै कम 40 to 45% लगभग त्यति खाँदा नै म चाहिँ के भयो त मस्त फुल भइसकेँ। त्यही भएकोले मैले कम्ती नै मागेको थिएँ, धेरै मोटो भएकोले खाएँ। अब म तपाईँहरूलाई देखाउँछु कि कसरी बनाउनु हुँदो रहेछ त्यो मोटो रोटी, के को बनाउनु हुँदो रहेछ, म पनि सोध्छु अनि म पनि सिक्दैछु। यहाँ चाहिँ म हजुरले रोटी बनाउँदै हुनुहुन्छ। ल ऊ त्यहाँ हेर्नु, यति मोटो रोटी छ है, यो रोटी यति मोटो छ। मैले यसको 40-45% खाँदैखेरि मगाएँ कि, त्यति मोटो रोटी के को बनाउनुहुन्छ म हजुर यो रोटी?
यो चामलको पिठो।
चामलको पिठोको। यी यहाँ हेर्नुहोस् है, मैले थोरै तँलाई चामलको पिठो पिसेरै सेलरोटी बनाउनु जस्तो टक्क बनाएर यस्तो मोटो मोटो रोटी है। ओहो यो त। अनि यहाँको मलाई सबैभन्दा मनपर्ने भनेको कडी, पूर्व हाम्रो घरतिर भन्दा स्पेसल यता अझै स्पेसल बनाउनुहुन्छ, के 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 लगाएर जडीबुटीहरू अनेक थोक लगाएर यस्तो मिठो हुन्छ यो।
मिठो भयो।
यो खानुहुन्छ भने चाहिँ तपाईँहरू सिधा सुदूरपश्चिम कुदेर आउनुपर्छ। सुदूर अब दूर नै झिक्कै झिक्कै माया तमलाई।
मेरो।
ल सुदूर आउनुहोस्, कडी खानुहोस्, यहाँको यो रोटो ढिँडो सबै कुरा खानको लागि चाहिँ के गर्नु भन्दाखेरि सुदूरपश्चिम आउनु। आउने ठाउँ आउने गाडी सबै कुरा के गरिदिन्छु म तपाईँहरूलाई भनिदिन्छु। ल हेर्नुहोस्, अब यो रोटी अझै मोटो हुन्छ होला, अझै यसमा सायद अरू पनि
अझै थप्यो भने अझै मोटो हुन्छ।
ए अझै थप्यो भने अझै मोटो हुन्छ भन्दै ल हेर्नु, हतारले त यत्रो भयो, अनि यो त डुनट जत्रो हुनु भने त कति नखाइने रहेछ नि त नि।
अहिले हतारले यत्रै बनाएको कि। धेरै मोटो हुन्छ थप्दै थप्दै।
ल त्यो भएकोले आउनुहोस्, सुदूरपश्चिम आउनुहोस्, ढेँडो रोटो सबै खानको लागि सुदूरपश्चिम आउनुहोस्। म जस्तो दह्रो हुनुपर्छ, त्यो भएकोले सुदूरपश्चिम चार्नु आउनु सबैजना। सुदूरपश्चिम आएर के गर्नु भन्दाखेरि सुदूरपश्चिम आउने, भैँसीको दुध घिउ दही मोही के के खानु छ सबै यहाँ सुदूरपश्चिममा सबै भैँसीको खाने हो, गाईको पाइँदैन। आउनुहोस्, यहाँको एकदम अर्ग्यानिक शुद्ध। त्यसमाथि पनि अघि भन्नै छुटाएछु, यो रोटीको चामलको त भयो भयो, साथमा के गर्नुहुन्छ। अनि खानाको फिडब्याक चाहिँ कस्तो थियो भन्दाखेरि खाइरहँ थियो, तर के गर्नु पेटले जति हाले पनि के गर्दैन, अटाउँदैन, जति रुच्छ त्यति खाइन्छ। त्यो भएकोले मैले चाहिँ जति रुच्यो त्यति खाएँ, तर मैले जति मागेर खाएको थिएँ त्यति चाहिँ के थियो भन्दाखेरि मेरो लागि दिल खुस हुआ, घरको याद आयो है, घरको खाना खाए जस्तो फिल भयो क्या आज, दिल खुस छ इलामेली भाइको। अब चाहिँ के छ भन्दाखेरि इलामे केटो हिँड्न लाग्दैछ हाम्रो दाइ, यस्तो ह्यान्डसम भएर। अनि एउटा कुरा आवश्यकता आवश्यकता आवश्यकता, एउटा नवकन्याको आवश्यकता, दुला उहाँ नै हो। हाइट भनेको 5 फुट 6 इन्चभन्दा माथि, व्यवसाय भन्नुहुन्छ भने एकदम यो सुदूरपश्चिमको खतरा ठेकदार, एक नम्बर खतरा ठेकदार है। अब सासु आमा यतै हुनुहुन्छ, बुवा हुनेवाला भाउजूको है, एकदम मिलनसार, केही नखाने, एकदम शुद्ध, एकदम चोखो, अहिलेसम्म दिल हृदय एकदम के गरेर चोखो राखेर हाम्रो दाइ यहाँ हुनुहुन्छ। कन्याको आवश्यकता हो नि दाइ, भनेपछि चाँडै लगन जुराउनु पर्नेछ। कोही कन्या यदि इच्छुक हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्। दाईको फेसबुकको आइडी नम्बर के के दिनुपर्छ म तयार छु। ल है त, चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोस्। मौका आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन। मौका आएको छ, यो मौकाको सही सदुपयोग गर्नुहोस्। हाम्रो दाईलाई श्रीमान भन्ने अवसर नगुमाउनुहोस्। मलाई चाहिँ मुहाजुरले मायाले कोसेली हालिदिनु भएको छ। ल मुहाजुर बिदा मागेँ, आएँ, खाएँ, दुःख दिएँ।
ल ल बढिया भयो, सदा राम्रो होस् तपाईँको पनि।
हस् ल बस्नु है। ल दिदी लु जाउँ, भान्जी लु जाउँ।
म पनि जान्छु ल, राम्रो भयो।
हाम्रो भान्जी, हामी मामा भान्जी हो।
ल यहाँ मलाई माया गरिदिनु त छिटो।
ल
खै म हजुरलाई माया गर्छु छिटो, खै म हजुरलाई माया गर्छु। ल ल मामालाई बाई बाई गरिदिनु, मलाई यता चाहिँ बाई बाई मामा भन्नु। ल ल अब हामी के गर्दैछौँ, जाँदैछौँ। हस् ठिक छ।
भोलितिर आउँला। कहाँ खाना
भोलि पर्सितिर के गर्छु म फेरि आउँछु। हस् ओके।
ओके छ।
ल भेना रेडी हुनुभएछ
ल यता के हो, के हो?
हाम्रो हेन्सम दाई। यत्तिको चाहिँ हेन्सम हुनुभएको भटमास लगाइदिनु भएको छ कि रुममा खानालाई, दिदीले पनि लगाइदिने भन्ने हुनुहुन्छ।
के को लागि
ल ल ल बाई बाई भान्जी।
जान्नु?
ल हेर्नु मलाई चाहिँ कोसेली हाल्दै हाल्दै हुनुहुन्छ। आज म के के लिएर जाँदैछु, कस्तो मिठो खाँदैछु हेरेर मुख मिठ्याउँदै गर्नु।
ल
कोसेली अब सबैजना हेर्दै गर्नु, मुख मिठ्याउँदै गर्नु। मलाई त कोसेली आएको छ, भ्युवर्स चाहिँ हेरेको हेरे। ल दिदी अब हामी लाग्छौँ है। हस् ल बिदा माग्छु। ल बाई बाई भान्जी। खोइ बाई बाई। हजुर हस् दिदी ल लाग्छु।
ल हेर्नु
हस् ल अब हामी चाहिँ के गरिदिउँ त भन्दाखेरि हाम्रो यात्रा अगाडि बढायौँ।
भेना सालो यता।
सालो भेना चट्ट हाम्रो हेन्सम दाजु अगाडि। भान्जी ल बाई बाई, छिटो बाई बाई।
ल
ल मामालाई बाई बाई। खोइ फेरि मिठाई ल्याइदिन्न, फेरि पापा ल्याइदिन्न, छिटो बाई बाई बाई।
ल हेर आउँ।
अँ कुल्फी ल्याइदिन्छु अर्कोचोटि। खोइ बाई बाई।
ल ल
ल ल दिदी लागेँ। ल अब हामी चाहिँ लाग्यौँ।
ल हामी यता
ल भेना केही भन्नु त यहाँ मैले दाईको लागि कन्याको लागि के गरेको छु यहाँ एकदम आवश्यकता भनेर जारी यहाँ सूचना जारी गरिसकेको छु।
हाम्रो गाउँ त्यो चाहिँ त्यो त्यहाँ त्यो चाहिँ अब जसरी भयो भने यसपालि त्यो चाहिँ गर्नु पर्यो है।
तपाईँ पनि केही कुरा भनिदिनु।
अब त्यो के हुन्छ, के गरेर हुन्छ, कसरी हुन्छ, त्यो काम चाहिँ गर्नु पर्यो यसपालि।
के गरेर हुन्छ, कसरी हुन्छ?
जन्ती चाहिँ जाने।
जन्ती चाहिँ जाने, हामी बिहे खाने अनि गोकुले छोडेर जाने। कसरी के गरेर हामीलाई थाहा छैन।
हामी बेहुली लिएर यता दुलाको घरमा छोडेर जान्छ।
आवश्यकता छोडेर जान्छौँ, अरू कुरा हामीलाई थाहा छैन।
थाहा छैन। बाँकी उहाँको म्यानेजमेन्ट हो पछि भोलिको दिन अब त्यस्तो केही होइन, उहाँले सबै गर्नुपर्ने।
ओ
म नि यताउता भतिजलाई खाना पुऱ्याउन पनि गइरहेको छु। त्यता साग छ है, बाल्टीमा चाहिँ साग छ। अब यसो भतिज काममातिर बिजी हुनुहुन्छ, भतिजलाई यो खाना छोडेर हामी तल निस्किने बजारतिर।
बजारतिर निस्किने। ल
यो हाम्रो गाउँबारी आफ्नै हो, हाम्रो यो गाउँबारी हाम्रो आफ्नै हो।
यो गाउँभरि।
ल भनिहाल त, के बोकेर हिँडिरह हो उता
दाइ के बोकेर हिँड्दै हुनुहुन्छ?
खाजा बोकेर हिँड्दै हौ।
अनि
खाजा के छ हौ अनि ढके कस्तो लाग्यो हौ
मलाई त नि
गाउँ?
काइदाको?
साँच्चै भनौँ भ्युवर्स, ससुराली बनाउन मन लाग्यो कि यो ठाउँमा त। के भन्नु होइन, ससुराली बनाउने खाले फिलिङ्स भित्रैबाट आइदिएर यस्तो राम्रो ठाउँ छ।
आइदिएको छ।
तरुनी मान्छे नभएर मात्रै हो, छोरी मान्छे।
ओ त्यही हो, दुलाजी फेरि यही हो है, पढ्दैछ केटा बिएससिएजी।
ल थाहा
यस्तै छ अब दुला चाहिँ यहाँ हेर्नु चट्ट। ल गाउँबारी यस्तो राम्रो छ।
शिरमा शिरबन्दी मायालाई उपहार छड्के गलबन्दी।
ए दाइले
शिरमा शिरबन्दी मायालाई उपहार छड्के गलबन्दी।
उपहार छड्के गलबन्दी।
गाउँ यसो टक्क चाहिँ।
चट्टसँगले के चाहियो त हामीलाई? गलबन्दी चाहियो, गलबन्दी त भइहाल्छ।
केराउ पनि के साह्रो फलेको हो यतातिर केराउ। ल सानो खाने केराउ।
केराउ खै ल्याउनु न। ल हामी केराउ खाने। त्यहाँ अहिले भरे मेरो पेट दुखेछ भने त फेरि भ्युवर्सलाई म यस्तो गाली गर्नेवाला छु, देखेर आरिस गर थुक्न निल्नु होला। केराउ खाने भए गोकुले आउनुहोस्, अझ भेनाको गाउँ आउनु। यो चाहिँ सबै भेनाहरूको गाउँबारी, आफ्नै दाजुभाइ बस्नु भएको छ,
यहाँ अर्को कास्टको कोही पनि मान्छे छैन।
कोही पनि छैन।
यहाँ भएको हामी केराउ खाँदैछौँ यतातिर।
केराउ टिप्दै खाँदै
केराउ पनि के साह्रो फलेको हो सालो।
राम्रो हो त भेना।
गाउँ आएको यही छ मजा। उता जङ्गल हाम्रै यो पुरै जङ्गल यो, त्यो जङ्गल गाईबस्तु चराउने यो हाम्रै।
त्यो जङ्गल। हामी चाहिँ खाना पुर्याएर फर्किँदैछौँ।
ल है, कायदाको छ ठाउँ,
ठाउँ काइदाको छ,
अब उता सालो केटोको ससुराली बनाउँ भनेको, अब केटी नै छैन, अब के गर्नु।
चिन्ता नगर्नु न हौ भेना, खोजे मिल्छ के, नखोजे कहाँ मिल्छ, खोजिहालिन्छ त,
तर बनाउने ससुराली यतै बनाइदियो कि उतापट्टि अर्को टोलमा,
खोज्नुपर्छ।
रोक्नु न।
त्यहाँ पनि ठाउँ कायदाको छ, पल्लो पल्लो गाउँमा हो। त्यहाँ फेरि राम्रा हुन्छन् आँखा डुबेका। भन ल।
ल यस्तो दामी गाउँबारी छ,
ठिकै छ हौ, थकाइ लाग्यो।
दिल गार्डन गार्डन हो। अझ झन् यहाँ धान पाकेको सिजनमा झन् कस्तो हुन्छ होला, असोजतिर ठ्याक्कै
रमाइलो हुन्छ नि हौ, रमाइलो छ गाउँघरै, मिजाज छ, रमाइलो छ, एकदमै कायदाको छ ठाउँ।
गाउँघरै रमाइलो छ।
जता पश्चिम हेरे जता रमाइलो उतै घमाइलो छ त हौ।
ल बालेनले भनेको छ त, सुदूर अब दूर नै झिक्कै झिक्कै माया तमलाई, त्यसै त भनेको होइन।
माया त
स्विजरल्यान्ड त त्यसै भनेको होइन।
होइन नि हौ, राम्रो छ नि, कायदाको छ।
सुदूरपश्चिम एक्सप्लोर गर्न जान्ने, घुम्न जान्ने मान्छेलाई राम्रो छ, घुम्न नजान्नेलाई जस्ताको त्यस्तै छ।
यस
ल यस्तो दामी ठाउँ छ नि, दिल यस्तो आनन्द, यस्तो आनन्द, यस्तो त के भन्नु, एक्स्ट्राअर्डिनरी फिल भएको छ, म बयान नै गर्न सक्दिनँ। बहुत खुस भएको छ है। ओहो, म यो ठाउँ फेरि फर्स्ट टाइम आउँदैछु है, यो ठाउँ म आएको थिइनँ, फर्स्ट टाइम आउँदैछु। यस्तो राम्रो लागेको छ, के भन्नु, मुटु नै चोरी लग्यो हो पनि के दिउँला है माया कान्छी भने जस्तो मेरो पनि मुटु नै चोरी लगिसक्यो यो ठाउँले। नचाहँदा नचाहँदै पनि, मनले मान्दा नमान्दै पनि म चाहिँ यो ठाउँ छोडेर अब जाँदैछु। हाम्रो बाइक चाहिँ यहाँनिर छ। अब हामी चाहिँ जाँदैछौँ, भेना म दाई है, यो ठाउँ छोडेर जाँदैछु।
यो शङ्कर 25 मिटर हो, 25 नले
आउन चाहिँ हिजो आएको, तर यो ठाउँमा यस्तो धेरै माया बस्यो नि, उफो
इन डाँडाबरका धाम काम
भन्छ नि कोही बेला नचाहँदा नचाहँदै पनि मन परेको ठाउँ छोडेर जानुपर्छ, ठ्याक्कै त्यही भइराखेको छ कि मलाई यो ठाउँमा यस्तो मोहित भएँ, यो ठाउँ मलाई यस्तो मन पर्यो है। ल नचाहँदा नचाहँदै पनि म यो ठाउँ छोडेर जाँदैछु। यो ठाउँप्रति सधैँ माया, यो ठाउँले दिएको माया मेरो
विश्वास आशावादी
ममकोटको देउता अगाडि
लागि सबैभन्दा अविस्मरणीय छ। मैले यहाँ त्यति धेरै माया पाएँ, आउन त एक रातको लागि पाउन आएको, तर धेरै माया पाएँ, धेरै माया अनि धेरै सम्झना यो ठाउँलाई।
ममकोटको देउता अगाडि
यो ठाउँ मेरो जिन्दगीभरिको लागि एकदम यादगार ठाउँ रहेको छ। अब हामी चाहिँ के गर्दैछौँ, जानको लागि रेडी छौँ। लाग्यो है फ्यामिली चढेर सरर दाइ भाइ भेना अगाडि हुनुहुन्छ,
तर लाग्यो हो, हामी चाहिँ लाग्यो चौलानी किनार छेउछाउतिरै हो, चौलानी तल बगिरहेको छ,
हामी चाहिँ लाग्यो है हाम्रो टोली। ल।
यस्तो छ हौ, गाह्रो भइरहेछ गर्मीले।
चाहिँ
हो, सहसधारा। यहाँ चाहिँ तीर्थस्थल हो हाम्रो
तीर्थस्थल के धारा अरे?
सहसधारा हो यो सहसधारा यहाँ थियो पहिला चाहिँ 100वटा धारा थियो यसको मुनि।
धारा।
यहाँ चाहिँ अलि माथि ठुलो धारा जहिले नि भइराख्ने तल थियो। अहिले चाहिँ यो अब कलियुग आइसकेपछि सत्ययुगमा चाहिँ सत्य नै हुँदो रहेछ, कलियुगमा आइसकेपछि राम्रो गर्ने कुभलो हुने रहेछ, कुभलो गर्ने र राम्रो हुँदो रहेछ।
त्यही त, आजभोलि अब सत्य छैन, मान्छे खालि झुट। अब अरूलाई सम्झाउँदा, बाटो देखाउँदा, बुझाउँदा आफै नराम्रो हुन्छ के।
भइन्छ त हौ।
आफूले राम्रो गरो, यस्तो हो होइन, यस्तो गर उस्तो गर भनेर हरेक मान्छेलाई सम्झायो, तर जो सम्झाउने व्यक्ति हुन्छ अन्तिममा त्यही नराम्रो हुन्छ।
यस्तो यहाँ चाहिँ झर्ना, यसको मुनि चाहिँ झर्ना छ।
यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ झरना छ, एकदम बबाल झरना
हाम्रो स्थानीय बजार पनि हो।
यो दाईहरूको स्थानीय झरना यो बजार।
यहाँ काइताको ठाउँ छ, पारी बजार,
यहाँ मुनि चाहिँ झरना छ, यो तल चाहिँ चौलानी नदी,
पारी दार्चुला, पारी चाहिँ दार्चुला छ।
पारी दार्चुला,
यहाँ चाहिँ सरर घुमिन्छ चिसो हावा खाँदै। यहाँ चाहिँ फेरि त्रिवेणी धाम,
यहाँनिर त्रिवेणी धाम।
यहाँ मुनि चाहिँ अहिले देखिन्न हौ, त्रिवेणी छ, पारी दार्चुला।
कुन कुनको हो त्रिवेणी दाई?
यो हाम्रो चौलानी अनि हाम्रो झर्ना अनि हाम्रो नौगाडको यो यहाँ चाहिँ त्रिवेणी मन्दिर पनि छ है, तल मन्दिर पनि छ।
त्रिवेणी मन्दिर। ल,
मेला लाग्छ यहाँ, मेला माघे सङ्क्रान्तिमा
यहाँनिर माघे सङ्क्रान्तिमा मकर नुहाउने दोभान अथवा तिनवटा पूर्वको माइकल जस्तै दोभानमा त्रिवेणीमा चाहिँ के गर्छौँ त भन्दाखेरि हामी चाहिँ स्नान गर्छौँ, नुहाउँछौँ।
हो। हाम्रो माइखोला जस्तै हो, पूर्वको माइखोला जस्तै नुहाउने काम यताउति गर्छ। त्यहाँ चाहिँ तल पुल छ, पारी सिमाना जोड्ने ठाउँमा पुल छ, उता पारी झोलुङ्गे पुल। त्यहाँ चाहिँ उच्च मावि छ रहेको स्कुल। त्यहाँ चाहिँ दार्चुला जिल्लाको शैलेशोखर नगरपालिका 2 नम्बर वडा पर्छ।
त्यहाँनिर ल, दाइले यो कुरा पनि के गर्नुभयो त भन्दाखेरि क्लियरली भनिदिनु भयो। त्रिवेणी पनि देख्न पाइयो, रहस्य जान्न पाइयो के।
सबै कुरा
यहाँको दाईहरूसँग अथवा अरू कोहीसँग हिँड्न मन लाग्यो भने चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ धेरै कुरा जान्न, बुझ्न, सिक्न सकिन्छ।
सम्पर्क गर्न सक्यो, पाइयो। ल है, हामी झऱ्यौँ त झर्ना
अहिले चाहिँ दाई र म चाहिँ के गर्दैछौँ, यहाँ परतिर पुगेर दाईको एउटा काम रहेछ, त्यो सकेर हामी दुई भाइ चाहिँ फर्किँदैछौँ। भेना चाहिँ अलिक अगाडि हुनुहुन्छ,
गोकुले, हामी गोकुले हिँड्दैछौँ
हामी गोकुले जाँदैछौँ।
दार्चुला जिल्लाको गोकुले भेटमा। यति बेला एकदमै घाम, चर्को घाम लागिरहेछ।
चर्को घामको समयमा हामी गोकुले जाँदैछौँ। पारी दार्चुला वारी बैतडी।
के गरेको छ भन्दा त चमेलिया नदीले चुट्याएको छ।
बस चमेलिया नदी चाहिँ यहाँको के त भन्दाखेरि सिमाना छुट्याउने। हेर्दै फेरि गइरहेको छ। यस्तो बवाल बवाल बाटोहरू यहाँ सुरु हुँदैछ। लागि चाहिँ यहाँबाट गिटी चाहिँ मान्छेहरूले के गर्छ त भन्दाखेरि बेच्छन्। ल है केटा, बाई बाई। है मेरो फ्यामिलीहरू, मेरो भ्युवर्सहरू, यसलाई भन्छ स्वर्ग। अब हामी दार्चुला बैतडी। यो पुलले चाहिँ के गर्छ त भन्दाखेरि ठ्याक्कै सिमाना छुट्याउँछ।
बर्खले भन्ने ठाउँमा
कर्कले भन्ने ठाउँमा छौँ। जय हो, रक्षा गर्नुहुने माता रानी। यो बाटो चाहिँ ठ्याक्कै तपाईँहरूको अपी जाने बाटो हुँदै चाहिँ हामी कहाँ जान सकिन्छ, अपी जान सकिन्छ है। ल, welcome to Darchula. फेरि पनि अब हामी कहाँ प्रवेश गर्यो, दार्चुला प्रवेश गरिसक्यौँ बैतडी छोडेर। यो पारी बैतडी, वारी दार्चुला। यो चाहिँ चौलानी होइन है, चौलानी नदी गोकुले पुग्छ।
हो।
यहाँ माथि चाहिँ झरना छ, एकदम दामी बबाल झरना छ। आउनुहोस्, आएर घुम्नुहोस्, रमाउनुहोस्। रमाउने बेला यही हो है, मौका आउँछ पर्खँदैन, बगेको खोला पर्खँदै पर्खँदैन। उमेर पनि त्यही हो, एकचोटि आउँछ बार बार आउँदैन। त्यो भएकोले घुमाउ, रमाउ, स्वस्थ रहौँ, मस्त रहौँ है त। ल जय हो। ल हामी खोला तर्दैछौँ। ए भगवती रक्षा गर। त्यसै नेपाललाई प्रकृतिले भरिपूर्ण, सौन्दर्यले भरिपूर्ण चाहिँ भनेको होइन कि हिमाल पहाड तराई यस्तो छ। अनि मलाई अचम्म लाग्ने के यो ठाउँको त्यो छ नि विविधता छ नि, फरक अचम्म लाग्छ कि हिउँ पनि पर्छ, घाम पनि त्यस्तै लाग्छ। अनि तराईतिर भन्दा छिटो फेरि यता धानको बाला पनि लागिसक्छ, मान्छेले धान पनि काटिसक्छन् कि फरक यो छ कि। त्यही भएकोले एकचोटि चाहिँ बुढेसकाल लाग्नुभन्दा अगाडि जवानीमै आफूसँग समय मिलाएर सुदूरपश्चिम घुम्न आउनुहोस्, सुदूरपश्चिम मस्त घुम्नुहोस्। सुदूरपश्चिममा के छ त भन्दाखेरि धेरै माया छ, घुम्ने धेरै ठाउँ छ, बडी मालिका छ, अपी छ, मालिका अर्जुन छ। आउनुहोस्, घुम्नुहोस्, रमाउनुहोस्, मरिलानु केही छैन। एकचोटि चाहिँ आउनै पर्ने, घुम्नै पर्ने हाम्रो सुदूरपश्चिम। कि कसो दाइ?
हो, अब चाहिँ सिमपेट जाने ठाउँ आउँछ हौ, दार्चुला। यता सिमपेट।
अब चाहिँ हामी यो मेरो पछाडिको बाटो चाहिँ दार्चुला जान्छ है, दार्चुला जान्छ। अब हामी चाहिँ कहाँ छिर्यौँ भन्दाखेरि गोकुलेश्वर जाँदैछौँ।
अब हामी के छ त गोकुलेश्वरमा पुग्दैछौँ।
अब हामी गोकुले पुग्दैछौँ है, गोकुले पुग्दैछौँ। आउनै पर्ने, घुम्नै पर्ने ठाउँ चाहिँ के हो त? सुदूरपश्चिम। अब चाहिँ हामी कहाँ पुग्यो त भन्दाखेरि गोकुलेश्वर आइपुग्यो।
बजार
हाम्रो प्यारो गोकुले बजार आइपुग्यो, दार्चुला बजार, सरी गोकुले बजार उता छ, दार्चुला। यो सब्जी लिन चाहिँ म चाहिँ किचन गर्दाखेरि यो ठाउँ आउँथेँ। यहाँनिर चाहिँ हाम्रो बस पार्क छ। यहाँ चाहिँ के छ त भन्दाखेरि हाम्रो बस पार्क छ। ल हाम्रो बस चढ्ने स्ट्यान्डै यहीँनिर हो। यहाँबाट चाहिँ हामी के गर्छौँ त, यो पारी हुँदै सट्ट म मेरो घरतर्फ फर्किन्छु। ल अब चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि हाम्रो प्यारो क्याफे गोइला क्याफे जाँदैछौँ।
यति बेला हामी भिजिट गर्दैछु गोकुलेश्वरको।
सबैजना हामी गोइला क्याफे भिजिट गर्दैछौँ। सो आउनु होला गोइला क्याफे। यहाँ आइसके पछाडि तपाईँहरूलाई के मिल्छ त भन्दाखेरि डिस्काउन्ट पनि मिल्छ।
सर पनि हुन्छ।
यदि मिस्टर ढकालको भ्लग हेरेर आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई गोइला क्याफेमा welcome छ, आउनुहोस्। गोइला क्याफेमा के गर्नु, तपाईँहरू भिजिट गर्नु। ल उहाँ चाहिँ गोइला क्याफेको प्रोप्राइटर है।
सर हुनुहुन्छ।
यहाँ चाहिँ भ्लग हेरेर आउनेलाई चाहिँ के छ त भन्दाखेरि विशेष छुट रहेको छ। हामी चाहिँ गोइला क्याफे आइसक्यौँ। अब हामी कहाँ जाँदैछौँ त भन्दाखेरि हाम्रो सबैभन्दा प्यारो ठाउँ हामी बस्ने प्राइभेट एरिया।
माथि फ्लोर भिजिट गर्दैछु।
यहाँको चाहिँ हामी चाहिँ के हो त भन्दाखेरि स्पेसल भिआइपी गेस्ट भन्दा पनि फरक पर्दैन, हाम्रो लागि चाहिँ स्पेसल ठाउँ छ। हामी हाम्रै स्पेसल जक्सन ठाउँ चाहिँ भने पनि त्यहाँ जाँदैछौँ। ल प्रोप्राइटर नभएको खण्डमा चाहिँ तपाईँहरूले उहाँलाई पाउन सक्नुहुन्छ, डिस्काउन्ट पनि छ।
डिस्काउन्ट पनि छ।
यो भ्लग हेरेर आउनेलाई विशेष छुट, विशेष डिस्काउन्टको व्यवस्था पनि रहेको। चाहिँ यहाँ गोकुलेमा चाहिँ के भएको थियो भन्दाखेरि अलि माथि दुर्घटना भएको थियो है। अनि यहाँ चाहिँ जति पनि घाइते छन्, घाइतेहरूको उद्धारको लागि चाहिँ भर्खरै हेलिकप्टर आइसक्यो है।
सब मान्छे पल्टी सब मान्छे कहाँबाट फोटाबाट भिडियो कहाँ भिडियो भिडियो नआउने फोटामा जाउने
हेलिकप्टर चाहिँ आएर यहाँनिर
म धेरै
उद्धारको लागि आइसकेको छ। अब चाहिँ उद्धार गरेर हस्पिटल लिएर जानेवाला छ।
कहाँ भने कहाँ जाऊ तिमी?
यो कहाँनिर भएको अरे दुर्घटना चाहिँ?
यो शैलेशगढ 4मा
शैले शिखर 4मा। के हो यसको आधिकारिक घटना? तपाईँहरू त यहाँको स्थानीय बासिन्दा,
आधिकारिक चाहिँ यो चाहिँ अलिकति चालक चाहिँ संयमित नभएको हिसाबले, अलिकति नयाँ नयाँ नै भएको हिसाबले चाहिँ त्यस्तो दुर्घटना हुन गएको हो।
दुर्घटना भएको हो। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो तर्फबाट केही धारणा तपाईँको छ छैन?
हाम्रो तर्फबाट अब दिगो हुन्छ, एकदम अब परिपक्व हुन्छ। रोड सामाजिक रोडहरू चाहिँ सञ्जाल, रोडका सञ्जालहरू चाहिँ अलिकति सुधारीकरण नभएको अवस्थामा चाहिँ यस्तो दुर्घटना भएको। अब चाहिँ हाम्रो बालेन सरकार आइसकेपछि अब सुधार हुने पर्याप्त गर्दछौँ हामीले।
यो बाटोलाई अनि लगायत बाटो भयो, शिक्षा स्वास्थ्य, यो कुरामा चाहिँ ध्यान आकर्षण जानु पर्यो।
यो कुरामा चाहिँ ध्यान आकर्षण हुन्छ। हिजो अस्तिको विगतको सरकार र यहाँको स्थानीय सरकारले चाहिँ केही पनि पहल नगरेको हुनाले चाहिँ यो जनताले चाहिँ दुःख पाएको हो। अब चाहिँ सुध्रीकरण हुन्छ, सुधार हुन्छ, अवश्य चाहिँ दिगोमय हुन्छ, अवश्य चाहिँ राम्रो हुँदै सडकहरू सञ्जालहरू राम्रो हुँदै जान्छ।
हस्, ल धन्यवाद।
यस्तो दुर्घटना नहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद। भर्खरै घाइतेहरूको चाहिँ हेलिकप्टरबाट उद्धार हुँदैछ। उद्धार गरेर हेलिकप्टरले चाहिँ लिएर
पछाडिको पङ्खा चलाएको
जाँदैछ, तपाईँहरू देख्न सक्नुहुन्छ।
फर्का
ल त भर्खरै उद्धार भएर घाइतेहरूलाई चाहिँ सही तरिकाले उद्धार भयो। नेपाल आर्मीको हेलिकप्टरद्वारा चाहिँ गोकुलेश्वरमा घटेको जुन दुर्घटना भयो त्यसका घाइतेहरूलाई चाहिँ थप उपचारको लागि काठमाडौँ रेफर गरिसक्यो।
आउँदाखेरि
म चाहिँ यही भिडियो मार्फत अथवा यही भ्लग मार्फत चाहिँ के भन्न चाहन्छु भने सरकारले चाहिँ बाटो भयो लगायत यो स्वास्थ्य क्षेत्रमा चाहिँ तपाईँहरूले अलिकति के गर्नु पर्यो भन्दाखेरि भौतिक सुधार सबैभन्दा सुरुमा ध्यान आकर्षण गर्नु पर्यो, ताकि जो पनि घटना घट्छ, घटना घटिसके पछाडि अरू थप उपचारको लागि चाहिँ यसरी दुःख शास्ति भोग्नु नपरोस्। यो भिडियो चाहिँ म एउटा सानो क्रिएटरको तर्फबाट यो चाहिँ सरकारलाई अनुरोध छ, जति सक्दो छिटो बाटो स्वास्थ्य क्षेत्रमा चाहिँ सरकारले, हाम्रो यो अहिलेको रासोपाको सरकारले ध्यान आकर्षण गरिदिनु। कहाँ छु त भन्दाखेरि चमेलिया नदीको पुलमाथि छु। म चाहिँ अब के गर्दैछु, रुम फर्किँदैछु है। आइयो भेनाहरूसँग बस्यो, खाइयो, रमाइलो गऱ्यो। त्यस पछाडि म के गर्दैछु त भन्दाखेरि अब चाहिँ रुम फर्किँदैछु। अहिले चाहिँ म चाहिँ कहाँ आइपुगेँ भन्नुहुन्छ भने ठ्याक्कै हाम्रो बरपिपलको फेद भन्छ है, बरपिपलको फेद चाहिँ म आइपुगेँ। सास बढेर स्याहाँ स्याहाँ भइरहेको छ, अझै पुग्नुपर्ने धेरै माथि छ, हिँड्नलाई बहुत गाह्रो छ यो उकालो। बाटो यहाँ अलि माथि छ, म त सिँढी खुड्किला छ, अलि सजिलो छ। हातमा दही र मही बोकेर उकालो हिँडाइ डह्रो छ है मेरो, मस्त हिँडिरहेको छु, सास बढिरहेछ। पुग्नुपर्ने डेस्टिनेसन ऊ माथि हो, पढ्दैछु। लाग्छ मलाई निकै समय, हिँड्ने बानी हराइहाल्छ कि यो ठाउँमा आए पछाडि। घर हुँदा अलिअलि घरको काम गरिन्छ, यताउता हिँड्ने बानी हुन्छ।
यहाँ आइसके पछाडि कोठाबाट निस्किनै मन लाग्दैन कि, उकालो अलि बाटो अप्ठ्यारो हिँड्न धेरै छ। त्यो भएकाले चाहिँ धेरै आफूलाई पनि हिँडिरहँ जस्तो फिल हुँदैन, कोठाको कोठा बसाइ हुन्छ र हिँडेपछि यस्तै गाह्रो हुन्छ, सास फुले जस्तो हुन्छ। सो अहिले चाहिँ म कहाँ आइपुगेँ भन्नुहुन्छ भने अहिले चाहिँ म भैँसी चोकभन्दा माथि आइसकेँ है। म चाहिँ भैँसी चोकभन्दा धेरै माथि आइसकेको छु। मलाई अब यहाँबाट चाहिँ रुम पुग्न धेरै समय लाग्दैन। तल बजारबाट यहाँ आइसकेँ, घाम अलि दिदो भएको छ है। अब चाहिँ मेरो रुम आइपुग्न धेरै समय छैन होइन। मेरो रुम चाहिँ अलिकति माथि छ, तर यो उकालो बाटो अप्ठ्यारो भएकाले चाहिँ हिँड्नको लागि चाहिँ धेरै गाह्रो हुँदो रहेछ। धेरै सास फुल्ने, धेरै स्याहाँ स्याहाँ बढ्ने त्यस्तो समस्या त भइहाल्छ। अलिकति पहाडको बाटो उकालो हिँडेपछि गाह्रो त भइहाल्छ। त्यही छ मेरो कलेज। लगभग लगभग म चाहिँ अब चाहिँ आइपुगेँ भन्दा पनि हुन्छ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आज मेरो मुड क्वाइट अपसेट छ है। प्रेम होस्, हरेक कुरा होस् कि बुझेर सिकाएर मनाएर लगाउनुपर्छ है, ताकि त्यो कुराले चाहिँ भोलि गएर तपाईँको जिन्दगीमा चाहिँ हानि नोक्सानी नगरोस् कि। केही डिसिजन लिनु, केही कुरा गर्नुभन्दा अगाडि अथवा आफ्नो पार्टनरलाई सम्झाउँदा तपाईँले कसरी हुन्छ सम्झाउनुपर्छ। यदि रिलेसनसिप होस् अथवा जे कुरालाई पनि सम्झाउँदा बुझाउँदा चाहिँ के गर्नुपर्छ त, मायाले होस्, फकाएर होस्, बुझाएर होस्, सम्झाउनुपर्छ, सिकाउनुपर्छ, बुझाउनुपर्छ है त। म चाहिँ के भन्छु भन्दाखेरि हरेक चिजको महत्त्व आफ्नै ठाउँमा हुन्छ कि। किन त भन्नुहुन्छ भने जस्तै एउटा लाइन छ, फुल पनि पूजा गरिसकेपछि कसिङ्गर बन्ने गर्दछ पनि त। हरेक चिजको आफ्नै महत्त्व हुन्छ कि। हरेक चिजलाई समय छँदै अथवा समय हुँदैखेरि चाहिँ कदर गर्न जान्नु पर्दो रहेछ कि। चाहे त्यो सम्बन्ध होस्, चाहे पढाइ होस्, चाहे आफ्नो भविष्यको कुरा होस्, त्यो चिजलाई चाहिँ जब समय छँदैखेरि कदर गरिन्छ नि, तब मात्र त्यसको वास्तविक अर्थ बुझिँदो रहेछ कि। जब त्यो चिज आफूबाट छुटिसक्छ अथवा टुटेर हराइसक्छ अनि त्यसको महत्त्व बुझेर केही पनि अर्थ हुँदो रहेन रहेछ कि। जब आफू जेसुकै भए पनि, जस्तोसुकै भए पनि आफ्नो काम होस्, जे कुरालाई पनि प्रायोरिटी दिन जरुरी छ कुनै पनि चिजलाई। आज चाहिँ अब जस्तै म जाँदैछु होइन, अथवा कहीँ यात्रा गर्दैछु, कुनै कुरालाई चाहिँ जस्तै म आज चाहिँ समय दिन भ्याउँदिनँ है, आज चाहिँ म यो कुरा गर्न भ्याउँदिनँ है भनेर यदि आफूले सोच्यो भने त्यो चिजले तपाईँसँग कति बेला भिड मार्छ थाहै पाउनुहुन्न। सो म चाहिँ अहिले रुम आइपुगेँ है। ओके then, सबै मेरो भ्युवर्सलाई धेरै माया, धेरै सम्झना, लभ you all. अनि bye bye. Don't forget to subscribe my channel. मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै भ्लग हेरी फेरि पनि आउनेछ। नयाँ दिन, नयाँ सुरुवात, नयाँ जोस र नयाँ जाँगरको साथ नयाँ भ्लग आउनेछ। Keep watching, keep loving. Okay, thank you all. Radhe Radhe.